जेनजी आन्दोलन उभारसँगै मुलुकको जिम्मेवारी अन्तरिम सरकारले सम्हालिरहेको छ। तत्कालीन सत्तारूढ एवं प्रमुख राजनीतिक दलका नेताहरू यतिखेर अर्धभूमिगत अवस्थामा छन् भने अब के हुने भन्ने त्रासको बादल समेत उनीहरूमाथि मडारिएको छ। दलभित्रै शीर्ष नेतृत्वको बहिर्गमन माग भइरहेको छ भने पुस्तान्तरण तथा रूपान्तरणको बहस सुरु भएको छ। पूर्व प्रधानमन्त्री तथा नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अध्यक्षबाट राजीनामा दिएर पुस्तान्तरणको सुरुवात मात्र होइन, नवीन सन्देश समेत दिएका छन्। डाक्टर भट्टराईले नयाँ पुस्तालाई नेतृत्वमा अगाडि बढाउनका लागि आफूले पदबाट राजीनामा दिएको स्पष्ट पारेका छन्। साथै उनले प्रमुख दलका शीर्ष नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीहरू भ्रष्ट रहेको भन्दै उनीहरूका कारण देश असफल भएको टिप्पणी गरे।
पहिलो त यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु त्यो एउटा आयोग बन्नु पर्यो, छानबिन यो घटनाको छानबिन गर्ने आयोग त बनेको छ, त्यो अंश हो। मुख्य कुरो त जुन भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँको आन्दोलन केन्द्रित हो, यी भ्रष्टाचारीहरूको छानबिन गरेर यिनलाई ठेगान नलाएसम्म त्यसले अरबौँ जुन यिनले लुटेर राखेको सम्पत्ति छ, अलिअलि त अस्ति जलेर गयो, तर धेरै त उनीहरूले लुकाएर राखेका छन्, त्यसैको बलमा फेरि चुनाव जितेर चाहिँ आउँछन् र यो प्रणालीमा राजनीतिक स्थिरता हुँदैन। त्यसले तुरुन्त उच्चस्तरीय विश्वसनीय आयोग बनाएर यो भ्रष्टाचारको छानबिन गर्ने र संविधानमा चाहिँ अहिले जुन प्रक्रियाले यो सरकार बनेको छ त्यही प्रक्रियाबाट नै अध्यादेश मार्फत चाहिँ संविधानमा आवश्यक संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको निर्वाचनमा जाने।
वर्तमान सुशीला कार्की नेतृत्वको सरकारलाई भ्रष्ट नेताहरूलाई कारवाही गर्न दबाब दिनुपर्ने भट्टराईको धारणा छ। उनीहरूले भ्रष्टीकृत भइसकेका पुराना दलका नेताहरूलाई फेरि टाउको उठाउन दिन नहुने समेत बताएका छन्। अब नयाँ र वैकल्पिक शक्तिहरूले देशको नेतृत्व लिनुपर्ने धारणा राख्दै उनले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकार युवा पुस्ताप्रति प्रतिबद्ध हुनुपर्ने बताए। साथै सुरक्षा निकायले आन्दोलनका क्रममा युवाहरूमाथि बल प्रयोग गरेको र मुलुकको कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिकामा आगजनी हुँदा तमासे भएर बसेको भन्दै आलोचना समेत गरे।
कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। र हाम्रो राज्य, हाम्रो सुरक्षा अङ्गको पनि गम्भीर कमजोरीहरू देखियो। त्यति बेला पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू दल जलिरहँदाखेरि एउटा दमकलसम्म र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु त्यो के भइरहेको थियो, त्यसको उहाँहरूले पनि समीक्षा गर्नुपर्दछ। र राजनीतिक दलहरू पुरा भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरू अब कुनै पनि बहानामा किन्तु परन्तु नगरिकन फेरि टाउको उठाउने त्यसलाई चाहिँ दिनु हुँदैन।
डाक्टर भट्टराईको आशय पुराना दलका भ्रष्ट नेताहरूलाई पुनः उठ्न नसक्ने बनाउनु पर्ने भन्ने देखिन्छ। आम युवा तथा जेनजीहरूको माग र भावना पनि यही देखिन्छ र सरकारले पनि सो अनुसार कदम चाल्ने संकेत गरेको छ। जेनजी आन्दोलनलाई दमन गर्न लगाउने तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक लगायत नेताहरूमाथि छानबिन गर्ने संकेत गरेको छ। ती नेताहरू विदेश भाग्न सक्ने भन्दै पासपोर्ट राहदानी रोक्का गर्ने तयारी समेत भइरहेको बुझिन्छ। साथै कंग्रेस सभापति शेरबहादुर देउवा र पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायतको घरमा भेटिएको नगदको विषयमा समेत अनुसन्धान सुरु भएको र उनीहरू पनि विदेश भाग्न सक्ने भन्दै पासपोर्ट रोक्काको तयारी भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै जेनजी आन्दोलनका क्रममा दमन गर्नेहरूमाथि कडा कारवाही गर्ने प्रतिबद्धता जनाएर यसलाई थप पुष्टि गरिसकेकी छन्।
प्रदर्शनका क्रममा जीवन गुमाउने व्यक्तिहरूलाई शहीद घोषणा गरी निजका शोक सन्तप्त परिवारलाई आर्थिक राहतको व्यवस्था गरिएको छ। साथै सरकारले घाइतेहरूको निशुल्क औषधि उपचार तथा क्षतिपूर्तिको प्रबन्ध गरेको छ। यसको अतिरिक्त आन्दोलन क्रममा जेनजी विद्यार्थी तथा युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु परेकोमा यो सरकार सम्बद्ध दोषीहरू उप सख्त कानुनी कारबाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ।
यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जेनजी आन्दोलनपछि देश झनै अन्यलमा फसेको र षड्यन्त्रहरू बुन्न थालिएको बताएका छन्। केन्द्रीय समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा उनले संविधान मास्न र व्यवस्था फेल गराउनका लागि विभिन्न बहानामा अराजकता मचाएर प्रतिगामी शक्ति हावी हुन सक्ने विश्लेषण गरेका छन्। उनले दलका नेताहरूलाई भ्रष्टाचारको बहानामा जेल हालेर दलमाथि प्रतिबन्ध लगाउने र निर्वाचनमा आफू अनुकूल व्यक्तिहरू अगाडि सारेर कठपुतली सरकार बनाउने चलखेल हुन सक्नेतर्फ आशंका व्यक्त गरेका छन्। यद्यपि प्रचण्डको उक्त कुरा आफू जोगिने चाल भन्दै आलोचना समेत भएको छ। पार्टीभित्रै प्रचण्डको बहिर्गमन र नेतृत्व हस्तान्तरणको विषय पेचिलो बनेको छ। नारायण काजी श्रेष्ठ र जनार्दन शर्मा लगायत नेताहरूले प्रचण्डले अध्यक्ष पद छाड्नुपर्ने हाक्काहाक्की माग राखेका छन्। पार्टी प्रवक्ता अग्नि सापकोटाका अनुसार प्रचण्डले पनि आफू नेतृत्वमा टाँसिरहने चाहना नभएको भन्दै विशेष महाधिवेशनतर्फ उपयुक्त निकास खोज्ने बताएका छन्। केन्द्रीय समिति विघटन गर्दै विशेष महाधिवेशनमा जानका लागि आफ्नो नेतृत्वमा आयोजक कमिटी बनाउने प्रस्ताव गरेका प्रचण्डले जीवनभर पार्टी अध्यक्षमा टाँसिरहन नचाहेको बताए। उनले पार्टीमा वर्ग दृष्टिकोण कमजोर भएको स्वीकार्दै अब जेनजी पुस्ताको सहभागिता समेत बढाएर उनीहरूका माग सम्बोधन गर्ने दिशामा जानुपर्ने प्रस्ताव राखेको सापकोटाको भनाइ छ।
पार्टीमा अलिकति वर्ग दृष्टिकोण कमजोर भएको अनि त्यसै गरी हाम्रा कार्यशैलीमा आचरणमा चाहिँ केही खोट खराबीहरू देखा परेका छन्। त्यसमा चाहिँ हामीले समीक्षा पनि गर्दै आयौँ र हामीले आत्मालोचना पनि गर्दै आयौँ। अब त्यसलाई चाहिँ हामीले एक स्तर माथि उठेर अब चाहिँ अलि शल्यक्रिया गर्ने, शल्यक्रियाकै स्तरमा गहिराईमा गएर ती कमी कमजोरीहरूलाई चाहिँ खोतलेर चाहिँ हामीले जनताको हृदयको ढोका खुल्ने गरी चाहिँ हामीले आफ्नो समीक्षा प्रस्तुत गर्नुपर्छ भनेर उहाँले राख्नु भएको छ।
उता कंग्रेस सभापति देउवा निवासमा आगजनीका क्रममा कालो धन भेटिएको कुरा बाहिर आएपछि उक्त घटनाको छानबिन समेत अघि बढेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जलेका नोटहरूका केही प्रमाण सङ्कलन गरी परीक्षणका लागि नेपाल प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। यससँगै कंग्रेसभित्र पनि देउवाको विकल्प खोज्न र नेतृत्व हस्तान्तरणको माग बलियो बन्दै उठेको छ। यसरी ठूला दलका नेताहरूमाथि एकातिर आफ्नै पार्टीभित्रको दबाव थेगी नसक्नु छ भने अर्कोतिर सरकारले समेत अनुसन्धान र निगरानी बढाउन थालेको छ।